युद्धकालीन जनसत्ताका निर्णयलाई वैधानिकता दिने सरकारको निर्णय विरुद्ध प्रमुख दलहरू बीच नै मनमुटाव बढिरहेका बेला शनिबार एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। माओवादी अध्यक्ष दाहालको लाजिमपाट स्थित नयाँ निवासमा भएको दुई नेताहरू बीचको भेटमा शान्ति प्रक्रिया र संविधान निर्माणमा आएको गतिरोध अन्त्यका विषयमा छलफल भएको बताइएको छ। माओवादी र अन्य दलहरू बीचको दूरी बढ्न थालेपछि माओवादी अध्यक्ष दाहालले राजनैतिक सहमति जुटाउन विपक्षी नेताहरूसँग छलफल थालेको बताइएको छ। दुई नेताबीच भएको करिब घण्टौं लामो कुराकानीमा नेपालले माओवादीले युद्धकालमा कब्जा गरेका सम्पत्तिलाई वैधानिकता दिने सरकारी निर्णय रद्द हुनुपर्ने बताउनु भएको थियो। जवाफमा अध्यक्ष दाहालले सरकारको उक्त निर्णय छिट्टै फिर्ता हुने र त्यसबारेमा पार्टीभित्र छलफल समेत शुरू भइसकेको जानकारी गराउनु भएको बताइएको छ। नेपाली कंग्रेसका सभापति सुशील कोइरालाले शान्ति प्रक्रियाका काम अगाडि बढ़िरहेका बेला सरकारले द्वन्द्वकालमा जनसत्ताले गरेका निर्णयलाई वैधानिकता दिएर शान्ति प्रक्रिया बिथोल्न खोजेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेस सोलुखुम्बु काठमाडौँ सम्पर्क समितिको चाबहिलमा कार्यालयको शनिबार उद्घाटन गर्दै कोइरालाले शान्ति प्रक्रियामा भएको सहमति विपरीत माओवादी अगाडि बढ्न खोजेको बताउनु भएको हो। कार्यक्रममा सभापति कोइरालाले सेना समायोजन प्रक्रियामा पनि माओवादीले बखेडा झिकेको आरोप लगाउनुभयो। सहमति विपरीत जर्नेल कर्नेलको पद खोजेर माओवादी उल्टो दिशामा हेर्न खोजेको कोइरालाको भनाइ थियो। उहाँले पार्टीभित्र कुनै विवाद नभएको दावी गर्दै प्रजातान्त्रिक पार्टीमा वाद विवाद र संवादबाट निष्कर्षमा पुग्ने कुरालाई अन्यथा लिन नहुनेमा पनि जोड़ दिनुभयो। एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकीकृत नेकपा माओवादी शान्ति प्रक्रियामा आउँदा जनता अझ माओवादीको पक्षमा लाग्ने भन्दै नेपाली कंग्रेसले माओवादीलाई गलाउन लागेको आरोप लगाउनु भएको छ। माओवादी सल्लाहकार परिषदका महासचिव स्वर्गीय भक्तबहादुर श्रेष्ठको 13औं दिनको पुण्यतिथिको अवसरमा हेटौडामा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले माओवादीलाई फुटाउन लागेका दलहरू माओवादीमा देखिएको एकतापछि समस्यामा परेको दावी गर्नुभयो।
ठिक ढंगले निष्कर्षमा पुग्यो भने, संविधान जनभावना अनुसारको बन्यो भने माओवादी पार्टी अझ बलियो हुन्छ। जनता अझै फेरि माओवादी पार्टीसँग झन् लाखौं करोडौंको संख्यामा जुट्छन्, हाम्रो भविष्य सिद्धिन्छ भनेर नेपाली कंग्रेसका केही वरिष्ठ नेता र अभिजात वर्गको प्रतिनिधित्व गर्ने केही बुद्धिजीवीहरू बसेर माओवादीलाई अझै घेर्नुपर्छ, अझ त्यसमाथि प्रचण्डलाई त अगाडि आउन दिनै हुँदैन, प्रचण्डलाई अझै फकाउनुपर्छ, गलाउनुपर्छ भनेर अस्ति भर्खर एक हप्ता अगाडि, दुई हप्ता अगाडि मिटिङ बसेर यो प्रक्रिया अवरुद्ध गर्ने काम भएको छ।
कार्यक्रममा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले एकीकृत माओवादीले 12 वर्ष युद्ध लडेर जनताको पक्षमा काम गर्दै आएको बताउँदै माओवादीका व्यवहारमा विश्वास गर्न अन्य दलहरूलाई आग्रह गर्नुभयो।
बाट म सबै साथीहरूलाई, खास गरी विपक्षी दलका साथीहरूलाई, नेपाली काङ्ग्रेस एमालेका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अनावश्यक ढंगले तरङ्गित नबन्नुहोस्। माओवादी पार्टी भनेको ठूलो रगत पसिना बगाएर बलिदान गरेर आएको पार्टी हो। यो वचनको पक्का छ। दसौं हजार, 15,000 जनताको रगतप्रति यो जिम्मेवार छ। त्यसो भएको हुनाले हल्का फुल्का तरिकाले यसले आफ्नो कुरा फेर्दैन र जुन सहमति सम्झौता भएका छन् त्यसको पूर्ण रूपले पालना गर्छ। तर सानातिना कुराहरूमा साथीहरू झस्कने, बोलचालै बन्द गर्ने, सदन अवरुद्ध गर्ने यस्तो केटाकेटी काम गर्नु भएन, नगर्नुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु।
कार्यक्रममा अर्का उपाध्यक्ष मोहन वैद्यले स्वर्गीय नेता श्रेष्ठको व्यक्तित्वका बारेमा चर्चा गर्नुभएको थियो। पार्टीमा विवाद चलिरहेका बेला तीनैजना शीर्ष नेताहरू एकै ठाउँमा भेला भई पार्टीभित्र एकताको सन्देश दिने प्रयास गर्नुभएको थियो। संविधान जेठ 14 गते भित्र नै जारी गर्नुपर्ने र स्थानीय निकायको अविलम्ब निर्वाचन गर्नुपर्ने लगायतका 7 बुँदे घोषणापत्र जारी गर्दै नेकपा एमालेको मेची अञ्चल स्तरीय प्रशिक्षण सम्पन्न भएको छ। प्रशिक्षण समापनका अवसरमा नेता केपी शर्मा ओलीले शान्ति र संविधान निर्माण हुन नसक्नुको मुख्य कारण एकीकृत नेकपा माओवादी भएको आरोप लगाउनुभयो। उहाँले माओवादीका कारण नै पछिल्लो समय शान्ति र संविधान निर्माणको काम अघि बढ्न नसकेको बताउनुभयो।
हिसाबले नेकपा एमाले नै लिडिङ रोल लिनु परेको छ। एमाले नै लिन्छ, एमाले नै त्यो काम गर्छ, गरिरहेको छ। माओवादीलाई उग्रपन्थीबाट सही धारतिर बढाउने प्रयास, यथास्थितिवादबाट राजतन्त्रसँग घाँटी जोडिएको कङ्ग्रेसलाई गणतन्त्रको प्रस्तावक बन्न कसले लगायो? एमाले।
हिंसा, आतंक र उत्पातको प्रतिनिधि माओवादी हुँदा हुँदा अहिले त कस्तो भयो भने माओवादी त के गर्छ नै भन्न सकिँदैन।
झापाको धुलाबारीमा भएको कार्यकर्ता प्रशिक्षण कार्यक्रम अन्तर्गत शनिबार नेता ओली र उपाध्यक्ष विद्या भण्डारीले प्रशिक्षण दिनुभएको थियो। प्रशिक्षणमा 500 कार्यकर्ता सहभागी रहेका थिए। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौं। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। आत्मनिर्णय सहितको थारूवान कोचिला राज्यको माग गर्दै आन्दोलनरत पूर्वी थारूवान संघर्ष समितिसँग सरकारले शनिबार पहिलो चरणको वार्ता शुरू गरेको छ। शनिबार राति अबेरसम्म चलेको पहिलो चरणको वार्तामा सरकारका तर्फबाट शान्ति मन्त्री सत्या पहाडी र समितिका तर्फबाट सभासद एवं थारूवान संघर्ष समितिका संयोजक सन्तोष थारू लगायतको सहभागिता रहेको थियो। पूर्वका 6 जिल्लाहरू उदयपुर, सप्तरी, सिराहा, सुनसरी, मोरङ र झापा जिल्लालाई आत्मनिर्णय सहितको पूर्वी थारूवान कोचिला राज्यको माग राख्दै आन्दोलित संघर्ष समितिद्वारा सरकार समक्ष आफ्नो मागहरू प्रस्तुत गरेको थियो। वार्तामा कुनै ठोस निर्णय हुन नसकेको संयोजक सन्तोष थारूले हिमालय टेलिभिजनलाई बताए। वार्तामा बिना विभागीय मन्त्री राजलाल यादव, गृह राज्य मन्त्री भीमलाल राजवंशी लगायतको सहभागिता रहेको थियो। अर्को चरणको वार्ता एक सातापछि पुनः हुनेछ। 9 दिनसम्मको राजमार्गमा अवरोध र बजार बन्दपछि शनिबार महोत्तरीको बर्दिवासमा आन्तरिक राजस्व कार्यालयको करदाता सेवा केन्द्र स्थापना भएको छ। महोत्तरीका प्रमुख जिल्ला अधिकारी शंकर अर्यालले शनिबार एक समारोह बीच केन्द्रको उद्घाटन गर्नुभयो। सरकारले माघ 1 गतेदेखि सञ्चालन गर्न लागेको सेवा केन्द्र जनकपुरवासीको विरोध र जनकपुरमा आम हड़ताल गरिएपछि स्थगन गरेको थियो। स्थगनपछि सरकार विरूद्ध खनिएका बर्दिवास र वरपरका बासिन्दाको 9 दिनको पूर्व पश्चिम राजमार्ग अवरोध र बर्दिवास बजार बन्दपछि सरकार आफ्नो स्थगनको निर्णय फिर्ता लिन बाध्य भएको हो। आन्तरिक राजस्वको सेवा केन्द्रबाट उठेको बर्दिवासीको आन्दोलन एकीकृत सेवा केन्द्र स्थापनामा केन्द्रित रहेको थियो। करदाता सेवा कार्यालयको स्थापना भए पनि जिल्ला स्थित अन्य सरकारी कार्यालयका सेवा केन्द्र स्थापना नभएकोले सो नहुन्जेल आन्दोलन जारी रहने तर स्वरूप परिवर्तन हुने उद्योग वाणिज्य संघ बर्दिवासले जनाएको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका विरुद्धमा 13 विद्यार्थी संगठन चरणबद्ध आन्दोलनमा छन्, तर सरकारले भने मूल्य घटाउन नसकिने बताएको छ।
इन्धन आपूर्तिका क्रममा दैनिक 6 करोडको घाटा भइरहेको नेपाल आयल निगमको दावी छ। उसको यो दावी कुनै नौलो होइन। घाटाकै बहानामा पटक पटक पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुने गरेको, तर पछिल्लो पटक गरिएको मूल्य वृद्धि भने धान्नै नसकिने रहेकोमा कसैको दुई मत छैन। त्यसैले सबै क्षेत्र आक्रोशित छ। यति बेला आक्रोश अन्यको भन्दा विद्यार्थीहरूको बढी देखिएको छ। त्यसैले विद्यार्थीहरू दैनिक आन्दोलनमा छन्। यसरी आन्दोलनमा उत्रेका विद्यार्थी संगठनका नेताहरूसँग मूल्य घटाउन सक्ने केही उपाय भने छन्। सामुद्रिक नीति अनुसार भूपरिवेष्टित देशले दोहोरो कर भारतलाई नतिर्ने र मन्त्रीहरूले तेल खर्च कटौती गर्ने हो भने जनतालाई राहत हुने बताउँछन् अनेरा सोबिका केन्द्रीय अध्यक्ष माधव ढुङ्गेल।
सामुद्रिक नियमअनुसार भूपरिवेष्टित राष्ट्रले दोहोरो कर तिर्न पर्दैन। आज हामी भारतलाई पनि कर तिर्छौँ, नेपाल दुईतिर कर तिरेर, दुई ठाउँ कर तिरेर हामी ल्याउँछौँ भने कर एकोहोरो कर बनाउनको निमित्त सरकारको पहल आवश्यक छ कि छैन?
विद्यार्थीहरूलाई 50% राहत सहुलियत दिने विषयमा 5 सदस्यीय कार्यदल बनेर टुङ्गोमा पुग्ने कार्य अगाडि बढाइरहेको अवस्थामा 81 पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले सत्तारूढ दल एकीकृत नेकपा माओवादी समर्थित अखिल क्रान्तिकारीका अध्यक्ष हिमाल शर्मालाई पनि आक्रोशित बनाएको छ।
हामीले सहुलियतको कुरा उठाएका थियौँ। गरिब जनता र विद्यार्थीहरूलाई 50% सहुलियत कसरी दिन सकिन्छ हामीले खाका तयार गर्दै थियौँ। करिब करिब अन्तिम टुङ्गोमा पुग्दै थियो, करिब करिब अन्तिम टुङ्गोमा पुग्दै थियो कि कुन उमेरसम्मको विद्यार्थीलाई भनेर क्वेसन गरेको थियो, कति तहसम्मको विद्यार्थीलाई भन्ने कुरा भइरहेको थियो। यस्तो बेलामा एकाएक आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो। हामीलाई चाहिँ एकदम ठुलो चोट परेको छ।
आयल निगममा हुने चुहावट र भ्रष्टाचारका कुरा सार्वजनिक भइरहे पनि आयल निगमका अधिकारी भने त्यसलाई मान्न तयार छैनन्। निगमका कार्यकारी निर्देशक सुरेश अग्रवाल चुहावट र अनियमितताका प्रमाणसहित प्रस्तुत गरे आफू कारवाही भोग्न तयार रहेको बताउँछन्।
यदि त्यस्तो कुनै कहानी यदि प्रमाण चाहिँ ल्याइदिनुहोस् कि फलानुले अनियमित काम गर्यो, फलानुले पैसा खायो, फलानु यो गर्यो, एटसेट्रा एटसेट्रा, प्लिज मलाई प्रमाण चाहिँ दिनुहोस्। हामी त्यस्तो कर्मचारी र त्यस्तो व्यवसायी वाटएभर उठि हामी कारवाही गर्न किन्चित पनि पछि सर्ने छैनौँ।
आफैले बढाएको मूल्य घटाउन सरकार पनि तयार छैन। सबैले सरकारको मुख ताकेका छन्, तर सरकारबाट सान्त्वना प्राप्त हुने कुनै सन्देश आउँदैन। आपूर्ति राज्यमन्त्री विष्णु प्रसाद चौधरीको कुरा सुनौन।
मूल्य घट्ने सम्भावना छैन र मुख्यतः राहतको विषयलाई व्यवस्थित गरेर अगाडि बढ्ने।
मूल्य नघटाउने सरकारको अडान र मूल्य नघटाई नछाड्ने विद्यार्थीहरूको अभियानले नयाँ आन्दोलनको माहौल सिर्जना भएको छ। सरकार र विद्यार्थीहरूको आफ्नै अडानले राजधानीका सडकले थप आन्दोलन भोग्नुपर्ने स्थिति देखिएको छ। क्यामेरामा राजेश ढकालका साथ लीला बल्लभ डुम्रे, काठमाडौँ।
अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको दोस्रो ठूलो शहर कानोमा शुक्रबार भएको श्रृंखलाबद्ध विस्फोटमा परी मृत्यु हुनेहरूको संख्या 150 पुगेको छ। उत्तरी नाइजेरियाको मुस्लिम बाहुल्यता रहेको कानोमा इस्लामी चरमपन्थी समूह बोको हरामले एकसाथ कम्तीमा 30 स्थानमा शक्तिशाली विस्फोट गराएको थियो। प्रहरी मुख्यालय, प्रहरी कार्यालयहरू, सरकारी कार्यालयहरूलाई लक्षित गरी सो समूहले आत्मघाती विस्फोट गराएको थियो। घटनामा केही घाइते भएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। बुटवलमा जारी रेडबुल ए डिभिजन राष्ट्रिय लिग फुटबल अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपाल आर्मी क्लबलाई 2-1 ले पराजित गर्दै हिमालयन शेर्पा क्लब लीगको दोस्रो स्थानमा उक्लिएको छ भने धरानको मित्र मिलन क्लबलाई 6-1 ले पराजित गरेको थ्री स्टार क्लब छैठौं स्थानमा पुगेको छ। प्रतियोगिता अन्तर्गत आफ्नो अन्तिम भिडन्तमा उत्रेको हिमालयन शेर्पा नेपाल आर्मीलाई 2-1 ले पराजित गर्दै 19 अङ्कका साथ लीगको दोस्रो स्थानमा उक्लिएको छ। आज हुने नेपाल पुलिस र मनाङ मर्स्याङदी बीचको खेलमा मनाङले हारको सामना गरे वा बराबरीमा रोकिए हिमालयन शेर्पा दोस्रो स्थानमा यथावत हुनेछ भने मनाङ विजय भए गोल अन्तरको आधारमा शेर्पा तेस्रो स्थानमा झर्नेछ। यता हारपछि आर्मी 13 अङ्कका साथ पाँचौं स्थानमा चित्त बुझाउन बाध्य भए पनि जावला खेल 16 अङ्कका साथ चौथो स्थानमा रहन सफल भयो। शनिबार भएको अर्को खेलमा थ्री स्टार क्लबले धरानको मित्र मिलनलाई 6-1 गोलले पाखा लगाएपछि छैठौं स्थानमा चित्त बुझाउन बाध्य भयो। जितपछि थ्री स्टार 9 खेलमा 3 जितसँगै 13 अङ्कका साथ छैठौं स्थानमा उक्लेको छ।